हेलो एभ्रिवान, यहाँ हेर्नुहोस् है, मेरो ट्रली खोल्नु लागि चाहिँ कस्तो एक्साइटेड भएको। खोलिहाल्छु खोलिहाल्छु भने ल्या सबै लुगा छ हौ त्यहाँ।
कतापट्टि? कता खोल्नु?
के चाहिँ छ भनेर चाहिँ देख्नु न। के रहेछ?
इस्कुस पनि बोकेर आएको।
अँ।
मोमो खानुपर्छ ल।
दुईवटा इस्कुसको?
दुइटै।
त्यो खोल्नु न। किन भारी भयो, याद भयो?
अन्त एक म त लुगा त 21 किलो नआउनु पर्ने भन्छु नि त।
ओभरलोड किन भएछ? What is this?
खोर्सानी।
डल्ले खोर्सानी। तपाईँको यी फेभरेट कुरा पनि ल्याइदिएको छु। त्यो चाहिँ नि देविकाले पठाएको हो, देविकालाई thank you भन्नु।
ए अँ, देविका thank you.
अझै छ देविकाले पठाएको छुर्पी छ त्यहाँ, हेर्नु त।
छुर्पी पनि रहेछ।
देविकाले पठाएको, thank you भन्नु है त हेरेर।
Thank you Devika.
Video पठाइदिन्छु नि म। यो बिँ चाहिँ नि हाम्रो घरमा थिएन होइन, आमाले ज्वाइँलाई पुरा मनपर्छ भनेर खोजेर पनि ल्याइदिएको बिँ आमाले।
अन्त सबै खानेकुरा मन परे जति सबै ल्याइदिएछ नि, 21 किलो हुँदैन नि।
तपाईँले खुवाओस् भनेर नि। ओरेन्ज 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 चाहिँ कहाँबाट हो भने चाहिँ नि प्रणिताको घरको ओरेन्ज हो। प्रणितालाई पनि thank you भन्नु है।
Thank you Pranita भन्नु। यो चाहिँ मेरो हो।
त्यो बिजाको खोर्सानी हो। त्यो चाहिँ तपाईँले भनेको कुरा हो। ए
कस्तो लिएर आएको त अनि?
खानु न अब मजाले। त्यो के हो भनिदिनु न हौ यहाँ।
यो चाहिँ धुलेको चार हो, अस्ति प्रणिताकोबाट ल्याएको थियो, दामी भएको थियो क्या फेरि।
उसलाई पुरा मन परेको थियो र चाहिँ मैले चाहिँ कस्तो चाहिँ दुःख गरेर बनाएको छु यो भने नि। आम्माम, यो रुख टमाटर पनि थिएन घरमा, खोजेर लिएर आएको।
यो चाहिँ रुख टमाटरको अचार चाहिँ फेरि फेभरेट हो।
उसलाई मनपर्ने कुरा चाहिँ सबै बोकेर आएको छु गाइज। एउटा कुरा चाहिँ बोक्नु सकिनँ, पाइनँ। त्यो के हो?
यो गाजा चाहिँ किन कसलाई ल्याइदिएको?
अहिले गाजा हुन्छ, सुँघ्नु न।
के भन्ने? गुन्द्रुक। सुन्ता ल, thank you Kali, thank you Devika, thank you Pranita.
खुसी लाग्यो।
अँ, खुसी लाग्यो, खाँदै बस्छु।
आमालाई पनि भन्नु है, आमाले पनि हेर्नुहुन्छ।
Thank you आमा।
आमा र म भरे यो अचार कस्तो दुःख गरेर बनाएको राति के के हालेको छ भने चाहिँ नि यसमा चाहिँ अब टेस्ट चाहिँ कस्तो भइहाल्यो भने टेस्ट गरेर भन्नु ल।
अहिले एकछिन गर्नुपर्छ टेस्ट है।
ओके, बाई बाई। मैले ल्याइदिएको सामान चाहिँ यति नै है। ए उसलाई यो बोकेर चाहिँ के भयो मेरो कान्डा फ्लाइटमा भन्दाखेरि चाहिँ मेरो ट्रली चाहिँ ओभरलोड भएर चाहिँ हो, कस्तो 5000 तिर्नै आँटेको थिएँ, 10-20 केजी भएछ। त्यो ब्याग दिँदै त मान्छेहरू यति राम्रो पनि हुन्छ, मैले तिर्नु आँटेको थिएँ। पछाडि एकजना भैया उभिरहेको थियो होइन, त्यो भैयाले चाहिँ बिचरा मलाई यो ब्याग दिनुभयो होइन, अनि यो ब्यागमा हाल सामान अन्त दिनु भनेको थिएँ होइन, अन्त म हुन्छ दिल्लीमा फर्काइदिन्छु भनेको थिएँ कि बिचरा त्यो भैया त मुम्बई जाने रहेछ। मान्छेहरू पनि कति राम्रो हुन्छ है, अन्त लानुहोस् तपाईँ त्यत्रो पैसा तिर्नुभन्दा त भन्यो कि। अन्त बिचरा त्यो भैयालाई पनि thank you, को हो नि कहाँको हो। अन्त उसले मलाई यस्तो उयो गर्यो, मैले नभए 5000 तिर्नु पर्थ्यो होइन, तिर्नु परेन धन्न। Thank you त्यो भैयालाई पनि। मान्छेहरू कति राम्रो पनि हुन्छ है अहिलेको जमानामा पनि, खुसी लाग्यो यो। अन्त यसमा हालेर चाहिँ मैले पैसा तिर्नु परेन, यो सामानहरूले गर्दा हो, लुगा त्यस्तो बेसी थिएन। अन्त thank you for watching.